आजको जनता जान्न चाहन्छन् सेगमेन्टमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले एनसेल प्रयोगकर्ताको पनि विभिन्न गुनासोहरू आउँदै गरेको अवस्थामा एनसेलले दिएका विभिन्न अफर, एनसेलले दिएका सेवाहरूमा तपाईँको धारणा के छ?
एनसेलले दिएको सेवाहरूमा घुमाउरो पारामा महँगीको मारमा पार्ने मात्रै खेल भएको देखिन्छ। जति पनि अफरहरू उहाँहरूले दिनुहुन्छ त्यो अफर प्रयोगकर्ता चाहिँ आर्थिक मारमा परेकै देखिन्छ, पकेट रित्तिरहेकै हुन्छ। त्यसको प्रलोभनमा पर्दै त्यसलाई डाटा मा अनलाइनमा जाँदा जाँदै उहाँको खर्च चाहिँ यति धेरै बढेको हुन्छ कि एनसेलको अहिले मैले 3G SIM चलाउँदाखेरि महिनाको तपाईँको 1000-1200 तिर्थेँ भने अहिले मैले दैनिक दिनभरि अन गर्दाखेरि 3000 जति महिनामा आउँथ्यो भने अहिले 4G चलाइसकेपछि 5000 आउँछ। मैले चलाउने डाटाको रेसियो एउटै हो, तर चाहिँ त्यो सिस्टम डेभलप भयो भन्दा चार्ज पनि अत्यधिक महँगो भएर धेरै व्यवसायीहरूले पनि यो एनसेलको डाटा चाहिँ एकदम प्याक चाहिँ एकदमै महँगो महसुस गरेको अवस्था हो।
तपाईँ एनसेललाई के भन्न चाहनुहुन्छ? यो उसको अहिले उसका चाहिँ अहिले पछिल्लो दिएका अफरहरू पनि त्यति प्रभावकारी ढङ्गले चाहिँ सुचारू भइरहेका छैनन् भन्ने कुरा पनि जनगुनासो पनि छ र अर्को कुरा एनसेलले सरकारलाई कर पनि नतिरेको अवस्था छ। यसमा चाहिँ तपाईँको धारणा के छ र एनसेललाई के भन्न चाहनुहुन्छ?
सरकारलाई तिर्नुपर्ने राजस्व कर चाहिँ तिर्नुपर्छ। सबै व्यवसायीले आफ्नो व्यवसायमा आम्दानीको कर तिर्ने स्वाभाविक हो, तिर्नुपर्छ, नतिर्नु राम्रो होइन। र उहाँहरूले दिएको सर्भिस चाहिँ एकदम महँगो छ, नेपाली उपभोक्ताले उपभोग योग्य छैन। हाम्रो कमेन्ट खास गरेर त्यही हो, छैन।
उपभोग योग्य छैन। तपाईँ के भन्न चाहनुहुन्छ त? अनि कस्तो बनाइदिए चाहिँ राम्रो हुन्थ्यो वा के गरिदिए राम्रो हुन्थ्यो?
सर्वसुलभ सर्वसाधारणले सजिलै प्रयोग गर्न सक्ने, सस्तो मूल्यमा आधुनिक प्रविधि प्रयोग गर्न पाउने स्वतन्त्र अधिकार नेपाली सबै उपभोक्ताहरूले गर्न पाउँछ भन्ने हो। र यसको जुन सर्भिस चाहिँ राम्रो, कतिपय ठाउँमा राम्रा कुराहरू पनि छन्, तर महँगो छ। हाम्रो गुनासो चाहिँ त्यति मात्रै हो।
हुन त एनसेलले कुनै सेवा सुविधा हामीलाई यस्तो दिएको छ कि जसले गर्दा हामीलाई यो जीवनयापनमा एकदमै सजिलो हुने गरेको छ। जस्तै अब हामी कुनै अप्ठ्यारोमा पऱ्यौँ होइन, त्यस्तो अवस्थामा एनसेलले हामीलाई सापट्टि पनि दिने गरेको छ। त्यो एकदमै राम्रो। हामीलाई इमर्जेन्सी बेलामा हामीलाई सापट्टि अब खल्तीमा पैसा नभएको बेलामा हामीले लोन तानेर आफ्नो कामहरू गर्न सक्यौँ होइन। तर कुनै अब यस्तो यस्तो पनि दिइरहेको छ कि हामीलाई जनतालाई हेल्प गर्ने भन्दा पनि आफ्नो बिजनेसलाई अगाडि बढाउने, पैसा कमाउने रूपमा मात्रै एनसेल अग्रसर भएको देखिरहेको छ। जस्तै अब हजारौँ लाखौँ सुविधाहरू दिएको छ एनसेलले, तर त्यो हामीमाथि हामीलाई जानकारी दिएको छैन। कस्तो रूपमा चाहिँ दिएको हो त त्यो सुविधा जुन हामीलाई नै जानकारी छैन? त्यो सुविधा त हाम्रै लागि हो नि त। हाम्रो लागि दिएको सुविधा भनेपछि त हामीलाई नै इन्फर्म हुनु पऱ्यो नि त त्यो सुविधाको बारेमा। जस्तै अब हामीले एमबीहरू लिने गर्दछौँ फेसबुक चलाउनको लागि, नाइट भोइस प्याकहरू भन्यो होइन, हो त्यस्तो कसरी लिने हो कुनै पनि जनताहरूलाई, एनसेलको डेली कस्टमरहरूलाई समेत थाहा हुँदैन त्यसको बारेमा। यो कस्तो खालको सुविधा हो त? अब सुविधाहरू भन्ने बित्तिकै हामीलाई सजिलो होस् भन्नको लागि नै गरिएको हो त्यो होइन र? त्यही भएर अब एनसेलले आफ्नो जुन हुन्छ नि आफ्नै रुल्सहरू पनि आफैले फलो गरिरहेको छैन। जस्तै सरकारलाई करहरू तिरिरहेको छैन। यसको मतलब यही हो कि एनसेलले अरूलाई हेल्प गर्ने भन्दा पनि आफूले पैसा कमाउने रूपमा मात्रै अग्रसर भएको देखिरहेको छ। उसले बिजनेसले मात्रै अगाडि बढाउने जस्तो देखिरहेको छ।
वास्तवमा यो एनसेलले अहिले मलाई के लाग्छ भने एउटा चटक देखाइरहेको छ, एउटा जादु जस्तो, यो र ऊ, यो र यो, यो यो भन्छ, कहिले के प्याक भन्छ, कहिले के प्याक भन्छ। उसले मान्छेलाई चाहिँ एउटा अन्धकारको एउटा जालो फालेर भ्रममा पार्न खोजेको छ। वास्तवमा एनसेलको कर्तुतहरू बाहिर निस्किँदैछन्, करछलीको त्यत्रो प्रकरणदेखि लिएर होइन। एनसेलप्रति चाहिँ मेरो के छ भने एउटा स्वतन्त्र नागरिक हैसियतले म के भन्न चाहन्छु भने उसले नेपाली जनतालाई, नेपाली नागरिकलाई एउटा चाहिँ नकारात्मक किसिमको चाहिँ ढङ्गले चाहिँ उसले जुन किसिमको जाल फिजाएर होइन मान्छेमा एक किसिमको मान्छेको लगानीलाई चाहिँ उसले जसरी चाहिँ दुरुपयोग गरेर उठाइरहेको छ, वास्तवमा यो चाहिँ यो नेपाली जनताले एकरूपताको साथ भन्नुपर्ने चिज हो कि यो कुरालाई चाहिँ राज्य पक्षबाट नै उसलाई चाहिँ निर्कल गर्नुपर्छ, निर्मूलीकरण गर्नुपर्छ। यो वास्तवमा नेपाली जनताको निम्ति लाभदायी छैन।
अनि एनसेलले प्याकको बारेमा अर्को बारेमा विभिन्न गरिरहेको छ र कर छरीको तपाईँ कुरा गरिसक्नु भएको छ। यो कर छरी हुनुको कारण के देख्नु भएको छ? कि कसैको संरक्षण छ या के कारणले भइरहेको छ? उनले किन गरिरहेको छ?
अब यो करछली कुनै सानो सामान्य करछली होइन, यसको विकराल रूप छ। यसमा चाहिँ मेरो के छ भने अब यसमा चाहिँ राज्यको एउटा संयन्त्र, जुन एउटा शक्तिशाली संयन्त्र चाहिँ यसमा जुधेको छ, एउटा संयन्त्र प्लस त्यो संयन्त्रभित्र रहेका शक्तिशाली पात्रहरू, काला पात्रहरू भन्छु म, उनीहरू यसमा संलग्न छन्। त्यस कारणले गर्दाखेरि उसले खुलेआम बानेश्वरमा बसेर चाहिँ नेपाली जनतालाई लुटेको अवस्था हो।
यसलाई त तपाईँ एउटा एनसेल प्रयोगकर्ताका हिसाबले एनसेललाई के भन्न चाहन्छु? एनसेल प्रदायक कम्पनीलाई उनले के गरिदिए हुन्थ्यो र एनसेलले चाहिँ कस्ता सेवा सुविधाको नाममा यस्तो भ्रमलुट गर्नुभन्दा कस्ता के सुविधा ल्याइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ र एनसेलले तपाईँको व्यक्तिगत धारणा के छ भन्ने?
अब एनसेलले जति गल्ती गर्नु उसले गल्ती गरेका छन् होइन, त्यो गल्तीलाई उसले चाहिँ बाहिर ल्याउनु पर्छ, किनकि त्यसलाई छोपेर त्यो जुन उसले गरेको खराब कार्यहरूमा छोपेर फेरि त्यहाँ नयाँ वृक्ष निकाल्ने भन्दा पनि त्यो कर्तुतहरूलाई बाहिर ल्याएर उसले नेपाली जनता समक्ष माफी मागेर अनि उसले फेरि नयाँ ढङ्गले होइन जनतालाई सेवा सुविधा साँच्चीकै एउटा लाभदायी सेवा सुविधा दिने हिसाबले उसले अरू नयाँ चिज ल्याउनुपर्छ। तर उसले जुन काम गरेको छ, घटिया काम गर्यो पहिला, त्यसको चाहिँ उसले सार्वजनिक गर्नुपर्छ, माफी माग्नुपर्छ भन्ने।
विशेष गरिकन गुनासोको कुराबाट सुरु गर्छु म, किनभने मेरो अहिलेसम्मको एनसेलको सेवा को जुन उपलब्धि मैले ल्याएको छु, उपभोग गरिरहेको छु, त्यसको आधारमा मैले अलिकति गुनासो गर्नुपर्ने ठाउँ बढी नै छ। किन भन्नुहुन्छ भने अहिलेको एनसेलको जुन सेवा सुविधा र जुन व्यावसायिक उनीहरूको चाहिँ नेपालको आम उपभोक्तालाई मध्यनजरमा राखेर ल्याएको यो जुन सेवा सुविधा छ एकदमै महँगो छ। जुन चाहिँ वास्तवमा जति पनि प्रोडक्टहरू उनीहरूले चाहिँ सेगमेन्ट गर्छ, अगमेन्टेड गरेर मार्केटमा ल्याइरहेछ, त्यो प्रोडक्टहरू नेपाली जनतालाई चाहिँ ठग्ने खालको छ। देखिँदाखेरि देखाउँदाखेरि अलिकति राम्रो देखाए जस्तो, सुविधा दिए जस्तो गर्ने, तर त्यसको चार्जेसहरूको जुन भनौँ नदेखिने खालको चार्जेसहरू र त्यसको चार्जेसहरू मल्टिप्लाई गर्ने खालको मल्टिप्लिकेसनको भागहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले बुझेको म दुइटै सेवा अहिले नेपालमा अब ठुलो रूपमा भनौँ नेपाल टेलिकम र एनसेलै हो दुईवटा नेटवर्किङ सेवा प्रदान गर्ने ठुलो कार्यालयहरू भनेको। उनीहरूको उसमा चाहिँ म एनसेललाई सेकेन्ड प्राथमिकतामै राख्छु, दोस्रो प्राथमिकतामै राख्छु। पहिलो जति पनि गर्नुपर्ने कामहरू कम्युनिकेसनको भागहरू म टेलिकमबाट गर्छु र एनसेललाई चाहिँ दोस्रो प्राथमिकता, किनभने महँगो छ। हामीले सानो सेवा सुविधा लिनु पऱ्यो भने पनि धेरै पैसा चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ। अब अर्को भागमा अब अलिकति बिजनेस ग्रोथ भनौँ, कर्पोरेट सर्भिसेसहरूको ग्रोथ, नेपाल अलिकति डेभलपिङ कन्ट्रीमा जाँदैछ होइन। अहिले हामी लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीको एउटा सूचीमा जाँदैछौँ। यसमा त्यो पनि एउटा भाग हो, किनभने फास्टर कम्युनिकेसन अलिकति कर्पोरेट सर्भिसेसहरूको लागि चाहिँ तिर्ने मान्छेहरूको लागि अल्टिमेटली त्यो पनि एउटा राम्रो कुरा हो जस्तो लाग्छ। तर मेरो व्यक्तिगत भनाइमा चाहिँ यो महँगो सर्भिस हो जुन चाहिँ आम जनताले चाहिँ उपभोग गर्न खरिद गर्न सक्दैन।
यत्रो महँगो सर्भिस दिएर अनि कर नतिरेको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त लगभग तपाईँको अपराधमाथिको अपराध हो होइन। त्यो अझै अब अहिले भनौँ जुन महँगो सेवा सुविधा जनताले नदेख्ने गरिकन करहरू जुन अरू अरू लगाइन्छ, सुविधाको पैसाहरू लगाइएको छ, त्यो त एउटा आफ्नो ठाउँमा छँदैछ। त्यो माथि करै नतिरेर नेपाल सरकारलाई ठुलो एउटा राजस्वमा हानि गर्नु र नेपाल सरकारको चाहिँ एउटा एकदमै ठुलो भागमा चाहिँ आफ्नो बिजनेस गर्नु, यो चाहिँ सबैभन्दा गैर कानुनी काम हो। यसको लागि चाहिँ वास्तवमा सम्बन्धित कार्यालय निकाय, नेपाल सरकारको सम्बन्धित निकाय, कारवाही गर्नुपर्ने निकायले चाहिँ राम्रो एक्सन लिनुपर्छ। अब मेरो भनाइ चाहिँ त्यो हो। अब भन्न केही सकिँदैन, किनभने यहाँनिर कहाँ कसरी के हुन्छ भन्ने कुराको केही पनि तय निर्धारण एउटा अत्तोपत्तो छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही नै हो मेरो भनाइ चाहिँ।
म एनसेलको नियमित ग्राहक पनि हो। खासमा एनसेल भन्ने बित्तिकै धेरै अफरहरूको कम्पनी, अफरहरू दिने सिम भनेर बुझ्छु मैले। एनसेलले अब अफरहरू दिएकै छ, त्यो कुनै राम्रा पनि छन्, कुनै त्यति उपयुक्त पनि छैनन् होला, अनि छैनन् पनि। एनसेलमा खास भन्ने हो भने एनसेलमा प्रयोग गर्नु, त्यसलाई बुझेर मात्रै प्रयोग गर्नु भन्छु मैले। किनकि एनसेलमा आएका अफरहरूले यदि बुझेर प्रयोग गरेनौँ भने त्यसले अफर मात्रै भएर पनि त्यहाँ लुट्ने काम बढी र अफर कमको भूमिका एकदमै खेलेको छ। त्यहाँ हामीलाई सुविधाभन्दा पनि त्यहाँ पैसो खर्च बढी र सुविधा एकदमै न्यून मात्रामा पाइन्छ। तर यदि बुझेर गर्न सक्यो भने मलाई लाग्दैन एनसेलले मात्रै त्यो झुटतन्त्र लुटतन्त्र हो भन्न त लाग्दैन, तर त्यहाँ बुझेर प्रयोग नगर्न सक्यो भने त्यो झुटतन्त्र भन्दा नि केही फरक पर्दैन, बुझेर प्रयोग गर्नु मात्रै पर्छ जस्तो लाग्छ मलाई।
एनसेलले त्यो आफ्नो अफर दिए सँगसँगै त्यसले चाहिँ जनतालाई वा त्यो प्रयोगकर्तालाई बुझाउनु पर्छ कि पर्दैन?
एकदमै एनसेलले बुझाउनुपर्छ, पहिला आफ्नो सेवा सुविधाबारे राम्ररी जानकारी दिएर जनतामा आफ्नो बारेमा प्रष्ट बारेमा भनेर अनि मात्रै अफरहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले उसले यो गर्नु जस्तै आफ्नो सेवा सुविधाको बारेमा जानकारी नगराएर ड्याङका ड्याङ यिनीहरू अफरहरू दिनुको उसको कारण के? उसको त्यसमा के स्वार्थ छ कि बर्मालुट गर्न मात्रै कि अन्य उसको केही स्वार्थ छ?
त्यसमा एउटा यस्तो स्वार्थ हुनसक्छ जस्तो जनतालाई झुक्क्याएर आफूले लुटतन्त्र चलाउने स्वार्थ हुनसक्छ पनि भन्न सकिन्छ, तर हो भनेर किटान गर्न हामीले सकिँदैन। किनकि अब हुन त ग्राहक हामी लुटेकै छौँ, नलुटेको पनि होइन, तर त्यो आफ्नो गल्तीले हो। एनसेलको कमजोरी त्यति धेरै हामीलाई विश्लेषण गर्न के पनि उपयुक्त होला जस्तो लागेन। जे होस् एनसेलले त्यहाँ अलिक कमजोरी र अलिक गल्ती गरेकै जस्तो लाग्छ कि त्यो आफ्नो अफरहरूलाई जानकारी नगराइकन जनतामाझ ल्याउनु एकदमै गल्ती जस्तो लाग्छ।
अनि एनसेलले अब के गरिदिए जस्तो लाग्छ? कर पनि तिरेको छैन सरकारलाई होइन, अनि पछिल्ला आफ्ना सेवा सुविधाको बारेमा एनसेलले चाहिँ एनसेल प्रयोगकर्ताहरूलाई के गरिदिए जस्तो राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब एनसेलले सुविधा बढाउने, अफरहरू बढाउने भन्दा पनि भएका अफरहरूलाई जनतालाई प्रचार गरेर यसरी प्रयोग गर्न सकिन्छ, यस्तो हाम्रो अफर हो भनेर प्रष्ट ढङ्गबाट व्याख्या गरेर जनतामाझ पुर्याएर आफ्नो त्यो जनताहरूले गरिरहेको गुनासो, लुटतन्त्र चलायो एनसेलले भन्ने गुनासोलाई तोड्नका लागि आफूले प्रयास गरेर अफरहरू मात्रै नबढाएर त्यहाँ जनता जनमुखी कार्यक्रमहरूलाई जनतालाई प्रष्ट पारेर अगाडि बढाउनुपर्छ भन्ने धारणा राख्न चाहन्छु म। र एनसेलले त्यो कर प्रकरण भन्ने बित्तिकै नेपाल सरकारको प्रशासनिक कमजोरी पनि मुख्य रूपमा हुनसक्छ र एनसेलले नतिर्ने नियत नै हुन पनि सक्छ भन्ने लाग्छ। जे होस् नेपाल सरकारले प्रशासनिक रूपमा अझ पनि कर तिर्नलाई उत्तरदायी बनाउनुपर्छ भन्ने नै धारणा राख्न चाहन्छु।
अब सेवा सुविधाको कुरा गर्नु चाहिँ इन्टरनेट जस्तो 4G आइरहेछ, 4G दिइरहेछ, त्यो हेर्दाखेरि त अब सेवा चाहिँ राम्रै दिइरहेछ। सेवा सँगैसँगै अब मेवा पनि धेरै आइरहेछ त्यसले होइन। अब सायद अब गभर्मेन्टबाट त्यसलाई केही एउटा क्राइटेरियाहरू राखेर यति यो यो भन्नेसम्म गर्न नसकेर हो कि अब लुट्न दिएर हो कि के हो, ब्रह्मलुट चाहिँ धेरै ब्रह्मलुट छ एनसेलको। म अरू प्याकेजहरू त लिन्न होइन, अब मलाई इन्टरनेट चाहिने भएको भएर म यो प्याकेज डाटा प्याकेजहरू लिन्छु। अब डाटा प्याकेज लिएन भने त अब दिनको 1000 रुपियाँले पनि पुग्दैन एनसेल होइन। अब डाटा प्याकेज लियो भने चाहिँ त्यसले गर्दा अलिकति केही राहत चाहिँ भएछ। फेरि डाटा प्याकेज नलिने भने त फेरि
तर उसले यसमा
भन्दा इन्टरनेटमा बढी जाने क्या पैसा चाहिँ।
अनि अहिले चाहिँ एनसेलले यो प्रयोगकर्ताबाट बर्मलुट त गरिरहेकै छ, त्यो बर्मलुटबाट पनि कर तिर्नमा उनले आनाकानी गरिरहेको छ। यो आनाकानी गर्नुको कारण के तपाईँले के कस्तो लाग्छ?
त्यो त अब तपाईँ एनसेल मात्र होइन, देशको हरेक सेक्टरमा अब यो भ्रष्टाचार र अब को कारणले गर्दाखेरि अब भोलि अब कुनै पनि तपाईँ एनसेल मात्र होइन, कुनै पनि बिजनेस अलिक ठुलो बिजनेसमा हेर्नु सायद कर छली चाहिँ हरेक बिजनेसमा छ नेपालमा। त्यही कारणले गर्दा नि आज देश आज यो स्थितिमा छ होइन। अब आशा गरौँ नयाँ गभर्मेन्ट आइरहेछ, अब यिनीहरूले केही नयाँ पोलिसीहरू लिएर आएर हरेक ठाउँमा स्ट्रिक्ट गरेर अगाडि बढ्न सक्यो भने चाहिँ हरेक सेक्टरमा एनसेललाई मात्र होइन हरेक सेक्टरलाई राम्रो होला।
मलाई के लाग्छ भने एनसेलप्रति एकदमै यो देशभरि नै लुटिरहेको छ जस्तो लाग्छ। किनभने हामी विभिन्न प्याकहरू त दिइरहेको हुन्छ एनसेलले, तर पनि त्यो प्याकहरूमा धेरै लुटपाट भइरहेछ जस्तो लाग्छ मलाई।
अनि त्यसले जस्तै विभिन्न उसका चाहिँ सरकारलाई कर नतिर्नेदेखि विभिन्न डाटा प्याकहरू दिने र त्यो डाटा प्याक समयसम्म चल्न नसक्ने अवस्था, ती विभिन्न त्यस्ता गुनासा छन्। त्योप्रति एनसेललाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो एकदम तपाईँले सोध्नु भएको कुरा एकदमै साँचो कुरा हो। र एनसेलले के गरिरहेछ भने त्यो प्याकहरू दिने तर धेरै मात्रामा दिइरहेछ, घन्टामा दिने, तर त्यो प्याक चाहिँ सदुपयोग नहुने क्या, पैसा चाहिँ खर्च भइरहेछ। त्यसैले एनसेलले त्यस्तो सेवाहरू ल्याएर जनताहरूको आँखामा छारो फाले जस्तो भइरहेछ।
प्रयोगकर्ताले दिने सुविधाहरू व्यापक प्याकेजहरू ल्याइरहेको हुन्छ टाइम टाइममा। यस्तरी प्याकेज ल्याउँछ कि यति आक्रामक रूपमा प्याकेज ल्याउँछ कि हामीले नै बुझ्न सक्दैन कुन आइरहेछ कुन गइरहेछ। अनि यो चाहिँ कस्तो भने हात्तीको दाँत देखाउने जस्तो मात्र देख्छु कि म चाहिँ, किनभने अब सुविधा दिने उताबाट कताबाट पैसा काटेको पनि प्रायः पैसा काटेको देख्छु कि म चाहिँ। मैले त चलाउनै छोडिसकेँ यो एनसेल सिमै चलाउनु छोडिसक्यो, किनभने यसप्रति मलाई खासै विश्वास नै लागेन अहिले आएर। सुविधा दिए जसो गर्ने, उताबाट पैसा काटे काटे कताबाट के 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 हिसाबले काट्ने हो, यो प्राविधिक कुराहरू हो। हामी चाहिँ ठगिएको हो कि जस्तो चाहिँ महसुस भइरहेछ।
अर्को कुरा के छ भने यसले चाहिँ नेपाल सरकारलाई कर पनि तिरेको छैन भन्ने कुरा छ। यो कर नतिर्नुमा चाहिँ एनसेल मात्रै दोषी छ कि एनसेल सँगसँगै कसैले एनसेललाई संरक्षण गरेको जस्तो लाग्छ?
एनसेल मात्र दोषी होइन, यसलाई संरक्षणकर्ता पक्कै छ होइन। अब कुन आवरणमा बसिरहेको छ यसलाई संरक्षण गर्ने राजनीतिक दल नै होला जहाँसम्म लाग्छ होइन। अब त्यत्रो अब तिर्न बाँकी छ यसले राजस्व बक्यौदा तिरिएको छैन अहिलेसम्म। पुँजीगत लाभ करको कुरा छ, त्यो पनि तिरिएको छैन। उसलाई दिने पैसाहरू, उसको डिभिडेन्डहरू, लाभांशहरू चाहिँ सर्वोच्चले चाहिँ देऊ भनेर सरकारको नाममा आदेश जारी गरिएको अवस्था छ होइन। उसले चाहिँ तिर्नु पर्ने, तिरिएको छैन बक्यौदा चाहिँ होइन। पुँजीगत लाभ कर आदि इत्यादि करोड होला, तिरिएको छैन। उसले पाउनुपर्ने चाहिँ उसले चाहिँ आफ्नो देशमा लानुपर्छ भन्ने चाहिँ सर्वोच्चले फैसला गरिदिएको छ। यहाँ चाहिँ कता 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 सबै मिलेको छ कि भनेर भान भइरहेछ। हामी जनता ठगिनु, राज्य कसरी चलिरहेछ होइन, राज्य ठिक तरिकाले चलिरहेछ जस्तो लाग्दैन मलाई।